हेलो सबैजना साथीलाई नमस्ते। म राजेश गुल्मीबाट। अहिले चाहिँ म गुल्मीको यो मजुवा भन्ने ठाउँमा छु र अहिले बिहानको 8:30 भएको छ र यहाँ चाहिँ एउटा नराम्रो घटना घटेछ होइन। एउटा बालकलाई चाहिँ यो परपट्टिबाट खोलाले बगायो अरे र त्यहाँ धेरैजना मान्छेहरू हुनुहुन्छ अरे। मलाई यसो फोन आएको थियो, म चाहिँ त्यतैतिर जाँदैछु गाइज। अहिले चाहिँ यो बडीघाट खोला एकदम ठुलो छ। खोलाको छेउछाउमा यताउता गर्दाखेरि चाहिँ बच्चाहरू चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। यो वर्षेनी एक दुईजना बगाएकै हुन्छ यो खोलाले। एकजनाको है यतैतिरको एकजना बच्चालाई बगायो अरे गाइज। म चाहिँ यता जाँदैछु। यो परपट्टि ठुलो खोला छ यहाँ, बडीघाट खोला। यो परपट्टिबाट बगायो अरे। यो चाहिँ बजार, यसको साइडमा तलपट्टि ठुलो खोला छ र यतापट्टि पछाडि हुब्दी खोला पनि छ। खोलाको नजिकै भएको हुँदा यो बस्ती, खोलाको नजिक बस्ती भएको ठाउँहरूमा बच्चालाई चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। धेरै घटनाहरू घट्छन् यस क्षेत्रमा। म त्यतैतिर जाँदैछु। बच्चा बगाएको
कता लग्यो अरू डल्ली खोलाबाट अरू के अरे यतापट्टि यहीँ भगेनी भन्छन् नि, भटिनको नाति
थाहै भएन। ए कता कहाँको रहेछन्? हजुर। ए हैत्तेरी के गर्न गएर रहेछन् खोलामा?
माछा मार्न।
ए हैत्तेरी, यो चाहिँ बडीघाट खोला। खोला चाहिँ एकदम उरेर आइरहेछ। माछा मार्न आएर रहेछन् है तिनी। माछा मार्न आएका, बगायो भन्ने कुरो आयो। कसले बगायो?
थाहा भएन। ऊ त्यही ऐ एउटा केटो छ क्या त्यहाँ।
खै साथी छ?
ऊ हो त्यो
तिमी थियौ साथी? कहाँनिरबाट कहाँसम्म ल्याएको थियो? त्यो ढुङ्गातिरबाट? अनि साथीलाई लग्यो,
पारी चाहिँ नि गएको अरे उता पारीबाट सानो
उहाँ पारी खेलेको अरे, यहाँसम्म देखेको अरे, यहाँ
कहाँसम्म देखाएको थियो? यहीँसम्म हो? त्यसो त लग्यो के हो त? धेरै तल लगिसक्यो त्यसो भए त।
लैसक्यो।
लग्यो। अहिले चाहिँ हामी यो बडीघाट खोलाको यो पुलमाथि छौँ र यो बाबु यहाँ आऊ त, यहाँ आऊ त। माछा मार्न आएको थियो तिमीहरू? अनि तिमी कसरी जोगियो त फेरि?
यो त बाहिर थियो कि बाटा, बाटामा ऊ उहाँ
तिमी बाहिर थियौ? जाल हान्दै थियो त्यो कत्रो कति वर्षको?
कति वर्ष भयो? 16 वर्षको।
ए बिचरा यार, हेर त यहाँ देखेको हौ।
यसमा देखेको अरे भुर्लुक्क।
यति ठुलो खोला छ बिचरा लग्यो नि।
ल जाल फुकायो भन्थ्यो अरे उहाँ।
यत्रो छ यो त,
जाल त फुकाएको थियो अरे, ऊ एउटा फुकायो भन्थ्यो अरे।
असिम
फुकाएको
कस्तो जालले अल्झेर तानेको हो?
असिम जाल फुकायो भने
घर चाहिँ यहाँ मजुवा हो?
यिनी यहाँको नाति हो।
ए बिचरा, यो यस्तो खोलामा ख्याल गर्नुपर्छ के अरे, यत्रो खोला छ।
मैले त भनेको फोन नम्बर
छैन, तलसम्म पुगेर आयो।
लग्यो के यत्रो खोलो छ त अनि।
त्यही त।
हेत्तेरी, अब के गर्ने त?
के भन्छ यो ठाउँलाई? हजुर?
यो चाहिँ बडीघाट खोला र यहाँनिर चाहिँ दुईजना, यो बाबु अनि एकजना अर्को यता उहाँ बोलाउनु भएको छ।
यता यहाँ त्यहाँबाट बगाएर यता लगेको देखेको?
यहाँसम्म देख्यो अरे के हो?
कहाँसम्म देखेको छ भाइ?
यहीँसम्म देखेको
परबाट
एकदमै हो। तिमी कहाँ थियौ?
जाल फुकायो भनेर भन्थ्यो अरे।
तिमी कहाँ थियौ त?
म पर्रै थिएँ।
उहीँ माथि?
ऊ त्यहाँ
तिमीले उहाँबाट यहाँसम्म ल्याएको देख्यौ? ए
टाउको
ल ल, यो खोलो ठुलो छ, लग्यो के?
यहाँ तल त डह्रो ठाउँ।
हेर्नु त कसरी भेटिन्छ। पौडिन जाने थियो होला नि त्यो त, जाने थियो नि, जाल बेर्यो।
पछि फुकाएको थियो।
टन घर थियो क्या, त्यही अड्केको मान्छेबाट यस्तो यस्तो
जालले लटाएको त्यो छोटी जाल
यो चाहिँ बच्चालाई ख्याल गर्नुपर्छ कि हामीले, यो खोलाको नजिक हुने सबैले बच्चालाई ख्याल गर्नुपर्छ कि अब यस्तो बिचरा
नजा भन्नुभयो।
होइन, पाल्ने त नजा भनेर मान्छ र,
जब अब के अब
कसरी बाबु कसरी झुकियो कि त्यो दाइ?
नजा भने जस्तो मान्दै मान्दैन।
पौडिन पनि जाने रहेछ।
यतातिर जानु कि यतातिर पेलेर
जाने।
ओहो, अब यहाँबाट हेरेर त कामै छैन।
अस्ति भर्खर आएको इन्डियाबाट, उहिले बसे भए मरेको थिएन, उहीँ काम गरे भए
हेर्नु त, त्यो त्यस्तै हुन लेखेको कि है।
हेर्नु न कति जानेको, फेरि पौडी खेल्न जहिले जानेको मान्छे हो, दाउरा कति
16 वर्षको होइन,
16 वर्षको
पश्चिम हो
असीम असीम त्यो मजुवाको रहेछन् र 16 वर्षको। यहाँनिर चाहिँ जाल खेल्दा खेल्दै झुकिएर चाहिँ जालमा अल्झिए, कसो के भयो अनि बगाएछ। खोलाले चाहिँ यतातिर यहाँसम्म लगेको देखाएर रहेछन् सानो भाइले।
यो त बाहिरै रहेछ कि बाबु, भएर धेरै छिटो
अब चाहिँ यो बाहिर रहेछन् सानो भाइ।
यो पाखा भयो त्यत्न देखो, त्यहाँबाट दगुरो भन्नको दगुरो।
यहाँबाट त अब सम्भवै छैन जाम।
सम्भवै छैन।
अर्को
त्यही पनि
बाढी आएको बाढी छ जानु पर्दैन भने मैले। तपाईँले नदेख्ने हेर्नु त भर्खर कति बाढी आएको छ भनेर भने, ए खोला आउँदै नजा भनेको त भर्खर इस्माइललाई लिएर जान्छु भर्खरै आउँछु भन्दै गएको त हेर्नु न त्यस्तो पनि।
त्यो माछा तान्दाखेरि झुकिएर गएछन् कि। आमा पर्खिनु त यसो थोरै। अनि आमा बुवा छैनन् तिनको?
बाउ चाहिँ नि कतार छ, मस्तै वर्ष भयो।
हजुर, यहाँ आउने गर्छन् नै बुवा?
सानी हजुरबा छ घर, उहाँ सानी आमा चाहिँ नि बुटोल बस्ছি।
हजुर,
यसलाई चाहिँ नि कसैले नहेरेर मैले पालेर हुर्काएर त्यत्रो गराएर
बिचरा। अनि अहिले इन्डियातिर थिए तिनी?
इन्डियातिर पढ्दिनँ भने साथमा पढ्दा पढ्दा चाहिँ इन्डियातिर गयो। इन्डियाबाट पनि मलाई तामा कसैको माया पाइनँ, म त मर्न पाए हुन्थ्यो भनेर भन्दै थियो। त्यसो गर उहीँबाट रहेछ, इन्डियाबाट भनेको रहेछ।
कहिले भन्थे त्यस्तो? ए अँ, नमस्ते सर।
इन्डियाबाट म त मर्न पाए हुन्थ्यो, मर्छु म त, बाँचेर मलाई केही फाइदा छैन भनेर भन्थे, भनेको रहेछ। त्यहाँ उहाँबाट मलाई छोराले छोरीले सबैले त्यसलाई केही नभन्नु, यस्तो यस्तो भनेर भनेछ, मान्ने घर पठाइदिन्छन्, काम गर्न मन लाग्दैन मलाई, मेरो कमाइ केही भएन, म त बाँचेर फाइदा छैन भनेर भन्थ्यो भने केही नभन्नु भनेर मैले यहाँ केही भनिनँ क्या त्यसलाई।
ए
जे खान्छ जे गर्छ खा, कोही नजा भन्दै राख्दै गरेँ। आखिरीपल्ट त बिहान आउँदा यहाँ खोला पनि आएको थिएन। मैले भने खोला आएन, नजा बाढी साढी आएन भने, तपाईँले नदेख्नुलाई हेर्नु त भर्खर कस्तो खोला आयो भनेर भन्यो। त्यहाँबाट यसो गर्दा खोला आएको, त्यहाँ नजाएको नजा भयो होइन, यस्तो पारी पारी गरेर खेल्न आउँछ भने त्यहाँ पारी यति भङ्गा लागेको त्यही तर यसो तर्दाखेरि भने भन्छ त्यसले।
ए, त्यो त जाल हान्ने क्रममा रहेछ। अहिले चाहिँ त्यो बाबुको हजुरआमासँग मैले कुराकानी गरेँ। एकदमै बिचरा हजुरआमाले हेर्नुभएको रहेछ, ख्याल गर्नुभएको रहेछ। अहिले चाहिँ बुढी हजुरआमालाई एकदमै तनाव भइरहेछ। र यो उर्लेको खोला माछा मार्न गएका रहेछन् र उनी चाहिँ कसरी झुक्के खोलाले चाहिँ बगाएर लग्यो। र हामी चाहिँ अब यहाँनिर साइडमा यता भेटाउन चाहिँ सम्भवै छैन, ठुलो छ खोला। हामी चाहिँ यता तलतिर अर्को पुल छ, त्यहाँनिरबाट यसो हेर्नेछ। र यतापट्टि यो घोडा जाने पुल छ, यो पुलबाट तलतिर पनि देखिन्छ, अलिकति फैलिएको भने यतातिर हो। र त्यो भाइ चाहिँ बिचरा ठुलो बाढी एकदमै उर्लेर आएको छ खोला, यो खोलातिर कता कहाँनिर पुऱ्याइसक्यो। र तपाईँ सम्पूर्ण जति हुनुहुन्छ खोलाको नजिक बस्ने आफ्नो बालबच्चाको चाहिँ एकदमै ख्याल गर्नुहोला। र त्यो बाबुलाई हजुरआमाले पनि नजा नजा भन्नुभएको रहेछ, तर उसले जिद्दी गरेर आएको रहेछ होइन। ऊ आफै बुझ्ने थियो, तर के गर्ने, खोलाले झुकायो होइन। यो चाहिँ बडीघाट खोला र खोला एकदमै धमिलो बढेर आइरहेछ। त्यो भाइ चाहिँ यतातिरबाट बगाएर ल्याएको भन्ने कुरो आयो होइन, कहाँ पुऱ्यायो। एकदम डेन्जर खोला छ र यस्तो खोलामा माछाहरू मार्ने क्रममा चाहिँ एकदमै ख्याल पुऱ्याउनु पर्छ। यहाँनिर कतै पनि केही हामीले चाहिँ देख्न सक्दैनौँ। अहिले चाहिँ यसरी माछा मार्दै हुनुहुन्छ पारिपट्टि। यस्तै माछा मार्ने बेलामा चाहिँ एकदमै ख्याल गर्नुपर्छ। यो ठुलो खोला छ।
अहिले बिहान पख भएर पनि सहयोग गर्नेहरू त्यति धेरै जुटेको देखेन मैले। सहयोग त कसरी गर्न सकिन्छ र अब होइन, बगाइसक्यो बगाउनु त, त्यही पनि भेटिन्छ कि भन्ने कुरा। र चाहिँ माथि चाहिँ केहीजना हुनुहुन्छ, यतातिर म आएको थिएँ, खासै केही पनि देखिनँ गाइस। र तपाईँ जति जनाले यो भिडियो हेरिदिनुहुन्छ, अहिले बर्खाको समय छ, खोलाहरू एकदम बढेर आउँछन्, त्यसैले चाहिँ खोलाको सेरोफेरोमा नजिक बस्नेहरू अनि एकदमै ख्याल गर्नुहोला। र माछा मार्ने जति हुनुहुन्छ खोलामा पस्ने उहाँहरूले पनि झुक्किन सकिन्छ होइन, पौडिन आए तापनि। त्यही भएर चाहिँ आफ्नो ख्याल एकदमै गर्नुहोला र घर परिवारले पनि आफ्नो बालबच्चाको एकदमै ख्याल गर्नुहोला। अहिले चाहिँ नराम्रो घटना घट्यो, 16 वर्षको एकदमै इमान्दार राम्रो मान्छे खोलाले बगायो होइन आज बिहान। यो गुल्मीको मजुवा हो र यो चाहिँ चन्द्रकोट गाउँपालिका अन्तर्गत पर्ने मजुवामा अप्रिय घटना घटेको छ। यस्ता अप्रिय घटनाहरू सुन्न नपरोस्, सबैजनालाई यो भिडियो हेरेर सचेत हुनुहोला। यो भिडियोबाट केही सन्देश मिलोस् तपाईँहरूलाई, सचेत हुनुपर्छ भन्ने कुरो चाहिँ तपाईँलाई अवश्य पनि यो भिडियोले दिनेछ। र आफ्नो बालबच्चाको चाहिँ ख्याल गर्नुपर्छ भन्ने कुरा पनि यो भिडियोबाट बुझ्नुहोला। र तपाईँ जति हुनुहुन्छ 16 वर्षको बच्चा त आफै पनि बुझ्ने भएको हो, उसले कसरी झुक्कियो है, त्यही भएर चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। यो भिडियो चाहिँ तपाईँको लागि मैले राखेको छु।